कवितामा।
Thank you, thank you so much.
हजुर, अब राजजीलाई चिट्ठा परेको छ होइन, कस्तो भइरहेको छ? टुर पनि गएर आउनुभयो,
राजीलाई भेटेँ अनि उहाँको वाइफलाई नि भेटेँ। अनि जो मैले हुन्छ नि लाइक हाम्रो चिठा निकाल्दाखेरि यस्तो मान्छेलाई परोस् भनेको थियो, 80-90% जति म्याच गर्यो जो मेरो मनमा थियो। अनि म एकदमै खुसी छु उहाँहरूलाई नर्वे लिएर जानु। त्यो मेरो लाइक अब भन्यो यिनीहरूले गर्नुपर्छ खालको होइन, तेरो मनदेखि मेरो एकदम खुसी छु उहाँहरूलाई लाँदैछु नर्वे। खुसी लागिरहेछ।
कस्तो लाग्यो उहाँहरूको जोडी?
उहाँहरूको जोडी नि स्विट छ बिचरा। अझै मलाई उहाँको वाइफ सो स्विट लाग्यो। त्यही माथि उहाँले मेरो सबै इन्टरभ्युजहरू हेर्नुहुँदो रहेछ, उहाँहरूलाई सबै मेरो कुरा थाहा रहेछ। अनि त्यो झन् बढ्ता खुसी लाग्यो त्यसको बारेमा।
हजुर, जस्तो यो 5 दिनको ड्युरेसनमा पनि होइन, उहाँ नर्वेबाट आएर त्यत्रो उहाँलाई नै भेट्न जानुभयो होइन, उहाँ भेट्नै जानुको रिजन चाहिँ के होला?
मेरो के भने मलाई आफ्नो मसँग गएर उहाँहरू 1 या 2 हप्ता बस्दै हुनुहुन्छ, मेरो आफ्नै घरमै बस्दै हुनुहुन्छ, 24 घन्टा हामीसँग रहनुहुन्छ नि त उहाँहरू। त्यस्तो मान्छेहरू चाहिँ एकचोटि भेट्दै नभेटेको मान्छेलाई मैले त्यो राख्न अलिक गाह्रो हुन्छ नि त। सो मलाई लागेको थियो उहाँहरूसँग अलिकति घुलमिल हौँ, उहाँको बारेमा बुझौँ। त्यही भएर म यति छोटो समयमा पनि काठमाडौँबाट रातारात झापा पुगेँ, झापा पुगेर उहाँहरूलाई भेटेँ। अहिले आउँदैछु, बेलुका फ्लाइट छ होइन। सो उहाँहरूसँग अलिकति घुलमिल हौँ, उहाँहरूलाई बुझौँ भनेर नै मैले त्यति गरेँ।
हजुर, अब कहिले आउने? आज त फ्लाइट छ कि के हो होइन, कहिले आउनुहुन्छ? अब गएर तपाईँलाई धेरै मिस गर्नुहुन्छ दर्शकहरूले।
अब आउँछु म, चाँडै आउँछु। नेपालबाट त्यति टाढा रहेर बस्नु सक्दिनँ, सो चाँडै केही हुन्छ आउँछु।
केही स्पेसल प्याकेज छ?
त्यो अहिले पनि भन्न चाहन्न, तर चाँडै म एक्लै आउँदिनँ। अब आउँदा उमेश र एलियासलाई पनि सँगै लिएर आउँछु। अनि हजुरहरू सबैलाई एउटा खुसीको खबर पनि दिन्छु।
थोरै भन्न मिल्दैन खबर?
मिल्दैन अहिले।
क्युरियोसिटी हुन्छ नि त।
यो बबीकै बारेमा हुनेछ।
हजुर, बबी स्पेसल।
ओके,
हजुर, जस्तो अब नर्वे जानको लागि होइन के प्रोसेसहरू हुन्छ होला त्यसमा पनि होइन, अनि त्यो प्रोसेसहरू कसरी कहिलेसम्म पुरा हुन्छ? फेरि ए चिट्टा मात्रै छुट्यो लगेन भन्ने पनि हुन सक्नुहुन्छ।
होइन, 6-7 महिना 8 महिना त जसरी पनि लाग्छ प्रोसेसमा। अनि सबैभन्दा ठुलो कुरा चाहिँ नर्वेमा समरमा जानु एकदम राम्रो हुन्छ। समरमा सबै हरियाली हुन्छ, डुल्न पनि सजिलो हुन्छ। विन्टरमा हिउँ पर्छ, डुल्न गाह्रो हुन्छ। त्यो भएर नेपाली महिनाअनुसार असार साउनतिर नै हुन्छ उहाँहरू डुल्ने। अनि भिसा प्रोसेसिङ लामो हुन्छ, दुई दुईजनाको भिसा, डकुमेन्ट्रीहरू बनाउनु पर्यो, भिसा एप्लाई गर्नु पर्यो, इन्टरभ्युजहरू हुन्छ, कहिले क्यान्सल हुन्छ होइन, उहाँहरूले कहिले टाइम दिनुहुन्छ, टाइम लाग्छ।
खर्चहरू चाहिँ के गर्ने कस्तो?
खर्चहरू सबै हामीले नै गर्छौँ। अझै मैले त के सोचेको थिएँ, कोही मान्छे यदि पासपोर्ट पनि बनाएको छैन, कहिले त्यो ऊ छैन भने त्यो नि मै गर्छु भनेको थिएँ, तर उहाँहरूको अलरेडी पासपोर्ट रहेछ। सो उहाँहरूको एभ्रिथिङ डकुमेन्ट एप्लाई गर्नेदेखि लिएर सबै कुरा चाहिँ
यो जस्तो उहाँ जानको लागि चाहिँ जति पनि खर्च लाग्छ एक रुपियाँ पनि उहाँहरूले
उहाँहरूले एक रुपियाँ पनि दिनु पर्दैन, केही गर्नु पर्दैन, सबै कुरा हाम्रो बबी टिम हामीले नै गर्छौँ, उहाँहरूले त्यसको केही चिन्ता गर्नु पर्दैन।
टोटल खर्च चाहिँ कति लाग्ला त?
टोटल खर्च चाहिँ मलाई अहिले थाहा छैन, तर अब मैले अहिले नै म एक्लै आउँदै जाँदैन होइन, 1,50,000 जति टिकटको मात्र लाग्यो भनेपछि हजुर एकजनाको अहिले म आउँदाखेरि टिकटको मात्र त्यति लाग्यो। सो उहाँहरू दुईजना जाने आउने भिसा एप्लाई त्यो सबै गर्दाखेरि हजुरहरू आफै हिसाब गर्नु कति लाग्छ होला भनेर।
फिल्मको कमाइ टुरमा सकिएला जस्तो छ।
फिल्मको मेरो मुभीले एकदम 20 करोड कमाएछ। फिल्मको कमाइ मलाई त्यति राम्रोसँग थाहा छैन। सो हजुरहरू सबैले देख्नु भएको छ मुभी राम्रोसँग चल्यो, नेपालमा राम्रोसँग चलेपछि फेरि विदेशमा अझै चल्दैछ। अहिले मुभी चलेको 3-4 महिना हुँदा पनि अझै हाम्रो मुभी अझै राम्रोसँग गइरहेछ, अझै युरोपमा अझै चल्दैछ। सो अनुमान लगाउन सक्नुहुन्छ।
भन्न खोजेको मुभीको पैसा जति हाम्रो नर्वेको टुरले लाने हो।
लाँदैन, त नर्वेको टुर त्यति महँगो हुँदैन, तर यो मेरो मनदेखि मन लाएर गरेको कुरामा मैले त्यति पैसाको उ गर्दिनँ। त्यही भएर यो हाम्रो बबीको उमा त्यति जोडिनेवाला पनि छैन। उहाँहरूलाई डुलाउनु भनेको मेरो मनदेखि मन लाएर आएको कुरा हो, जो म मनदेखि नै गर्छु।
हजुर, आएको दिनबाट दौडेको दौडै हुनुहुन्छ, इन्टरभ्यू पनि भइरहेछ, कतिको टायर्ड भइरहेछ?
त्यो जिउ चाहिँ के हुँदो रहेछ भने जब मान्छे थाकेको हुन्छ, जब रेस्ट गर्छ तब मात्र थकाइ थाहा हुन्छ अरे कि। मैले रेस्ट नै गरेको छैन, सायद रेस्ट गर्दा चाहिँ थाक्ने। उमेशले मलाई अघि भनिराख्नु भएको थियो, डल्लो तिमी आएपछि स्योर बिरामी पर्छ भन्नुभएको छ। अहिले चाहिँ मलाई त्यति टायर्ड फिल भएको छैन, सायद म पछि केही हुन्छ। उहाँ गएर उमेशले भन्नुभएको छ तिमी स्योर बिरामी पर्छौ डल्लो, यस्तो भिड्ने चाहिँ भन्नुभएको छ।
स्पेसल के भने हजुरहरूको डल्लु रुन्चीले भनेको कुरा गरेर देखायो। हजुरहरूको यस्तै साथ र माया पायो भने मैले आफूले भनेको कुरा ऊहरू गर्न सक्छु। यसरी नै सधैँ माया गरिदिँदै गर्नुहोला भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you so much. नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सिने पत्रिका। म कबिता गुरुङ, तपाईँहरूकै बबी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि कुनै भिडियोजहरू आयो भने लट्स अफ कमेन्ट पनि गरिदिनु होला। Thank you so much.